Hello guys, welcome to Brother Nepal YouTube channel. आज चाहिँ हेर्न सक्नुहुन्छ हामीले अस्ति बनाइसकेको म्यानुअल फोर्कलिफ्ट भनेको थिएँ मैले, जुन त्यो कम्प्लिट भइसकेको छ त्यो। र यता हेर्न सक्नुहुन्छ हामीसँग हेर्न सक्नुहुन्छ लगभग यो 200 केजीको ढुङ्गा छ। यताबाट पनि देखाइदिएर मजाले हेर्न सक्नुहुन्छ 200 केजीको ढुङ्गा छ। र यो मैले एउटा ट्रेमा राखेको छु यो ढुङ्गालाई। यो मैले आफै बनाएको फलामको स्ट्यान्ड भनौँ न छ। यो ढुङ्गालाई चाहिँ हामी उचाल्नेछौँ यो फोर्कलिफ्टबाट। र यसलाई अपरेट गर्न एकदमै सजिलो छ। चेन पुल्ली सिस्टम छ। यसलाई लेफ्ट घुमाउँदाखेरि यो सिधै डाउन हुन्छ भने र राइट घुमाउँदाखेरि भनेको तपाईँको यो माथि जान्छ। र यो चाहिँ 360 डिग्रीको दुईवटा चक्का लगाएको छु मैले, हेर्न सक्नुहुन्छ। यो ब्रेक चक्का पनि हो, यसलाई ब्रेक गरेर लक गर्न सकिन्छ र यो खोलेपछि लक पनि खोलिन्छ। र आज चाहिँ हामी यो ढुङ्गा निकाल्नेछौँ र हेर्न सक्नुहुन्छ म यसलाई अब मुभ गरिरहेको छु। र हेर्दै गर्नु होला है त, हेर्न सक्नुहुन्छ यसको सिस्टम धेरै नै सजिलो छ। र यसलाई सर्लक्क यसरी भित्र हालेपछि र अब हामीले क्लकवाइज घुमाएपछि यो उठ्न थाल्छ। हेर्न सक्नुहुन्छ यत्रो ढुङ्गालाई पनि हामी एक्लैले सजिलै मुभ गर्न सक्छौँ। यसलाई अपरेट गर्न एकदमै इजी छ र यो अलि सस्तो पनि छ। हेर्न सक्नुहुन्छ धेरै नै सजिलो छ। र यसलाई अब हामीले घुमाउँदा घुमाउँदै यसलाई हामीले जति उचाल्न सक्छौँ उचाल्दा उचाल्दै त्यहीँ छोडिदियो भने यो अटोमेटिक आफै लक लाग्छ, यो सिधै तल झर्दैन। र यसलाई हामीले देब्रेतर्फ घुमायौँ भने सजिलै यो तल झर्दै जान्छ। हेर्न सक्नुहुन्छ, छोडिदियो भने आफै रोकिन्छ। देखिहाल्नुभयो साथीहरू, यो एकदम इजी सजिलो पनि छ। र यदि तपाईँहरूलाई पनि यो सामान चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ। यसको अहिले हाइट चाहिँ भनेको 10 फुट छ टपसम्म। यहाँ हेर्न सक्नुहुन्छ यो ढुङ्गा धेरै नै ठुलो छ। यो हाम्रो फ्रेम भनेको 30 इन्चीको फ्रेम छ लामो, 30 इन्ची लामो फ्रेममा बराबर छ, 30 बाई 2 को फ्रेम छ यो तलको। र यो बराबरको ढुङ्गा छ, धेरै ठुलो ढुङ्गा छ। र हेर्न सक्नुहुन्छ यो ढुङ्गाको छेउमा म एउटा भाइलाई पनि राखेर देखाउँछु। उसको तुलनामा हेर्न सक्नुहुन्छ ढुङ्गा कत्रो छ भन्ने कुरा, झन्डै उसको कमर कमर ढुङ्गा आइपुगिरहेछ। र यदि तपाईँहरूलाई पनि यस्तो सामान चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, म कन्ट्याक्ट नम्बर पनि राखिदिनेछु। हामीले त्यो अस्ति बनाएको जुन म्यानुअल टाइपको फोर्कलिफ्ट थियो त्यो चाहिँ हामी यो फ्याक्ट्रीमा आइसकेको छौँ। यहाँ चाहिँ साइलेज बन्छ, यो गाईबस्तुलाई खुवाउने हो। र यसको लागि चाहिँ हामीले त्यो मेसिन लिएर आएको थियौँ, त्यो कसरी काम गर्छ भनेर यसलाई देखाउनु गइरहेको थियौँ। हेर्नु त, एउटा साइलेज त हामी अलरेडी त्यहाँ राखिसकेको छौँ।
त्यो हामीले चक्का सक्का व्यवस्था गरेको समयमा भाइले बनाइदिनुहुन्छ होला नि।
हेरिहाल्नुभयो साथीहरू, यो चाहिँ 130 केजीको छ यो एउटा ब्लक। र यस्तै यहाँनिर चाहिँ प्रत्येक सामानहरू भनेको तपाईँको 117, 94 केजी, 125, 110 हो त्यस्तै हो त्यस्तैको छ। र त्यो चाहिँ एकदम सजिलो गरी नै उचाल्छ यो म्यानुअल टाइपको फोर क्लिप, जुन चाहिँ हामीले गुडाउन पनि सकिन्छ। र अब भाइले तपाईँलाई देखाउँदैछ, यसलाई रिभर्स गरेर पनि हामी सजिलै ब्याक गर्न सक्छौँ। हेर्नु है त, अहिले भाइले रिभर्स गरिरहेछ। ल रिभर्स गरेर एकचोटि निकाल्दा त्यो मेसिन, अनि फेरि लगाएर देखाइदिनु। हेर्नु ल, सजिलै निकालिसक्यो। मेसिन 10 फुट अग्लो छ र लगाएर फेरि उचालेर देखाउँछ तपाईँहरूलाई। ल अब ब्याक गर्दा यताउता सर। मैले यो सामान भएपछि चाहिँ 130 केजीको सामानलाई पनि एकदम सहजै एकैजनाले यताउता सार्न, चलाउन र गाडीमा लोड गर्न पनि सक्छौँ। ल भयो, ल thank you guys.